सम्पूर्ण भक्तजनहरूमा आशीर्वाद छ। आज यो माघ महिना श्री स्वस्थानी परमेश्वरीको व्रत कथा सुरु भइरहेको छ। म यहाँ किरातेश्वर महादेवको दर्शन गर्न आएको छु। सम्पूर्ण विश्वमा बस्नुहुने नेपाली दाजुभाइहरू, बुवा आमा कहाँ कहाँ हुनुहुन्छ विश्वमा, ल किरातेश्वर महादेवको दर्शन गर्नु। सबैले भन्नुहोस् एकै स्वरमा, किरातेश्वर महादेवको किरातेश्वर महादेवको किरातेश्वर महादेवको र सम्पूर्ण नेपालीहरूलाई आशीर्वाद दिनु।
जय, जय, जय।
श्री स्वस्थानी व्रत कथा सुरु भइरहेछ। हाम्रो सबै स्वस्थानी किताबमा आउँछन् शक्तिपीठहरू। काहीँ दर्शन नगरे पनि यो पशुपति परिक्रमा गरे संसार तीन लोक 14 भुवन परिक्रमा गरे जस्तै हुन्छ भनेर किंवदन्ती छ, किताबमा पनि छ। त्यसै भएर हजुरहरू सबैले आशीर्वाद लिनुहोस्। यहाँ आज हजुरहरूलाई आशीर्वाद दिनलाई म यहाँ आएको छु। भगवानको आशीर्वाद बनिरहोस्। अब उहाँको रुद्र रूपमा विश्व त्राइमम त्राइमम छ है। अब विश्वमा बस्नुहुने नेपाली दाजुभाइहरूलाई सबैलाई रक्षा गर्नुहोस् भगवान, रक्षा गर्नुहोस्। परिस्थिति अब एकदम खतरा छ। अब विश्वमा के के हुन्छ हुन्छ, भुकमरी, महामारी, हैजा, भूकम्प, अग्निसेना, जलसेना सबै उहाँकै रूप हो। हेर्नुहोस्, म आज पशुपतिनाथको परिक्रमा गर्दैछु। हाम्रो इतिहास, हाम्रो धरोहर, हाम्रो सत्य, हाम्रो पुर्खाले आर्जेको यो देश, आज यो देश रोइरहेको छ। आज यो देशले सच्चा देशभक्त नेता खोजिरहेको छ, देशभक्त सुपुत्रहरू खोजिरहेको छ। आज म यही ठाउँमा बसेर के भन्छु भने नेपाल आमाका सुपुत्रहरू अझै जन्माउनुहोस्। नेपाल आमालाई माया गर्ने बालेन शाह जस्तो, नेपाल आमाको आँसु पुस्ने बालेन शाह जस्तोलाई अझै जन्माउनुहोस्। काठमाडौँमा चाहिँ जन्मिनु भएको छ, ललितपुरमा पनि जन्माइदिनुहोस्, भक्तपुरमा पनि जन्माइदिनुहोस्। नेपालको 14 अञ्चल 75 जिल्लामा बालेन शाह जस्ता सुपुत्रहरू जन्माइदिनुहोस्। बागमतीमा कल कल पानी बग्ने बनाइदिने सुपुत्रहरू जन्माइदिनुहोस्। जय किरातेश्वर महादेव की।